आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, हाम्रो कार्यक्रमले बालबालिकाहरूका सेरोफेरोका, बालबालिकाहरूकै चासोका विभिन्न कुराहरूलाई अगाडि ल्याउने गर्दछ। यसै सेरोफेरोमा हामीले यसपल्ट तेस्रो राष्ट्रिय बाल क्लब सम्मेलनमा उपस्थित बालबालिकाहरू, व्यक्तित्वहरूसँग सम्बन्धित कार्यक्रममा केही चर्चा गर्ने कोसिस गरेका छौँ। अबको हाम्रो नियम स्तम्भ बाल परिवेश, अबको प्रस्तुति। बालबालिकाहरू आफैमा धेरै सृजनशील हुन्छन्। कुनै पनि कुराले छिटोभन्दा छिटो प्रभाव उनीहरूलाई पार्दछ। त्यसैले पनि उनीहरूको सिकाइमा जोड दिन र उनीहरूको व्यक्तित्व विकासको लागि पारिवारिक र विद्यालय दुवै तहबाट कार्यक्रमहरू हुनुपर्दछ। परिवारले समाज र रीतिरिवाजबारे सिकाउँछ भने विद्यालयले विभिन्न अरू कुराहरूबारे शिक्षा दिने गर्दछ। यसै सेरोफेरोमा भर्खरै मात्र तेस्रो राष्ट्रिय बाल क्लब सम्मेलन सञ्चालन भयो। कीर्तिपुरमा सञ्चालन भएको सो राष्ट्रिय बाल क्लब सम्मेलनमा 18 जिल्लाका 120 बालबालिका र 35 वयस्कहरू सहभागी थिए। विभिन्न सङ्घ संस्थाहरू सहभागी भई बालबालिकाहरूको अधिकार, उनीहरूको स्थानीय शासन, स्वास्थ्य, सरसफाई, पर्यावरण र दिगो विकासको सम्बन्धमा विभिन्न कुराहरूमा छलफल गरिएको थियो यस तेस्रो राष्ट्रिय बाल क्लब सम्मेलनमा। यस सम्मेलनले विभिन्न कुराहरू पनि अगाडि सारेको छ, जस्तै बाल अधिकार, बाल मैत्री स्थानीय शासन, जलवायु परिवर्तन, पर्यावरण, स्वास्थ्य तथा सरसफाई जस्ता विषयहरूको जानकारी र चेतनाको अभावले गर्दा बालबालिकाहरूले जीवनमा गम्भीर असर भइरहेको हुनाले यस्ता विषयहरूमा बालबालिका, अभिभावक, स्थानीय निकाय तथा राष्ट्रिय स्तरका सरोकारवालाहरू सबैलाई जनचेतनात्मक तथा क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यकता देखाएको छ। साथसाथै बाल क्लब बालबालिकाहरूको विकास र हितको लागि स्थापित भएको हुनाले यस्ता सङ्गठनहरू राजनीतिक र कुनै पनि व्यक्ति तथा संस्थाको स्वार्थपूर्ति तथा परियोजनामुखी अभ्यासबाट स्वतन्त्र हुनुपर्ने कुराहरूलाई अघि सारेको छ। बालबालिका तथा किशोरीहरूको विकासको लागि विभिन्न विषयहरूमा छलफल गरी कीर्तिपुर घोषणापत्र 2070 को रूपमा नेपाल सरकार र सम्बद्ध सम्पूर्ण सरकारी तथा गैर सरकारी निकायहरूमा तत्काल कार्यान्वयनको लागि यसै घोषणापत्रलाई प्रस्तुत पनि गरिएको थियो। यस तेस्रो राष्ट्रिय बाल क्लब सम्मेलनमा वातावरण संरक्षण शिविर एकासँग आबद्ध विभिन्न 18वटा जिल्लाका 65वटा विद्यालयहरूका बाल क्लबहरूका बालबालिकाहरूको सहभागिता रहेको थियो। 3 दिनसम्म सञ्चालन भएको सो सम्मेलनले राष्ट्रिय स्तरको मञ्च तयार गर्ने, बाल समूहहरूले गर्दै आएका विभिन्न कार्यक्रमबारे अनुभव आदान प्रदान गर्ने, बाल समूहलाई अझ बढी सक्षम बनाउने तर्फ छलफल गर्ने, समुदाय तथा राष्ट्र निर्माणमा बाल समूहहरूको भूमिका प्रभावकारी बनाउने बारे छलफल गरिएको थियो। दर्शकवृन्द, तेस्रो राष्ट्रिय बाल क्लबहरूको दर्शकवृन्द, तेस्रो राष्ट्रिय बाल क्लब सम्मेलन, जसमा विभिन्न विद्यालयमा भएका बाल क्लबका प्रतिनिधिहरू एकै ठाउँमा आएका छन् र विभिन्न एक्जिबिसनहरू र कुराहरू गर्ने मौका पाएका छन्। त्यसैले आजको हाम्रो कार्यक्रममा हामीले यसै सम्मेलनमा सहभागी बालबालिकाहरूले नेचर क्लब सम्बन्धी के कस्ता कार्यक्रमहरू गरिरहेका छन् र आफ्नो विद्यालयमा उनीहरूले के कस्ता कार्यक्रमहरू अघि सारिरहेका छन् भन्ने विषयमा केही बुझ्ने कोसिस गरेका छौँ। नियम स्तम्भ बाल आवाज अबको प्रस्तुति।
यो चाहिँ जबसम्म हामीलाई लाग्छ यो हाम्रो फर्स्ट टाइम हो, अनि यसले चाहिँ एकदम हाम्रो लाइफमा अहिले मात्रै नभएर पछिसम्म पनि धेरै इम्प्रुभ गर्छ जस्तो छ। यसले हाम्रो क्वालिटी, लिडरसिप क्वालिटीदेखि लिएर अरूसँग कोअपरेसन गर्ने त्यो हुन्छ नि स्किल्सहरू एकदम डेभलप गर्न सहयोग गर्छ।
अनि हामीले एक्सपिरियन्स पनि पाउँछौँ। अनि हामीले
सबैभन्दा पहिला चाहिँ हामी साथीहरूलाई भन्छौँ होइन, अनि उनीहरूलाई पनि प्रोत्साहन गर्छौँ कि अब यहाँ यस्तोमा जानुपर्ने रहेछ, यस्तोले एकदम फाइदा गर्ने रहेछ, त्यसले उनीहरूलाई पनि पछिपल्ट उनीहरूलाई पनि इन्भल्भ गराउँछौँ।
अनि हामी यही कुरालाई हामीले आफ्नो स्कुलमा इम्प्लिमेन्ट गर्छौँ। अनि
एकदम रमाइलो होइन, अब नयाँ ठाउँ आफ्नो राजधानी देख्न पाउँदा एकदम रमाइलो लागिरहेछ।
मलाई नि एकदम रमाइलो लागिरहेछ।
तपाईँ यहाँ के उद्देश्यले आउनुभएको?
यस्तै वातावरण संरक्षण शिक्षा लिन यहाँ बिहान योगा गरियो, अहिले हलभित्र त्यस्तो केही शिक्षाबारे सरहरूले दिनुहुँदैछ, त्यही सिक्दैछौँ।
सर्वप्रथम त आफ्नो क्लबलाई होइन, यहाँ सिकेको कुराहरू सेयर गर्नु पर्यो, सेयर गर्ने हो। सेयर गरेपछि आफूले सिकाएको कुराहरू उनीहरूले समुदायसम्म पुर्याउने क्या, कुनै पनि नयाँ कुरालाई समुदायसम्म पुर्याउने मुख्य माध्यम नै क्लब हो। अब यहाँबाट हामी नयाँ नयाँ कुराहरू सिकेर जान्छौँ, क्लबमा सेयर गर्छौँ, सबै भएर अनि समुदायसम्म पनि जनचेतनाको कार्यक्रम एउटा कार्यक्रम ल्याउँछौँ क्या, त्यस्तै खालको कार्यक्रम गर्ने गर्छौँ हामी।
म पनि त्यस्तै हो, गएर क्लबलाई पनि राम्ररी सिकाउने अनि वातावरण संरक्षणबारे सबै समुदायका मान्छेलाई पनि मजाले सिकाउने अनि सबैतिर राम्रो गर्ने।
आउँदाखेरि धेरै नै राम्रो लाग्यो। यस्तो यस्तो कार्यक्रममा सहभागिता हुन पाउँदा आफूलाई धेरै नै यहाँ खुसी लागिरहेको छ र यो सिकेर म आफ्नो नेचर क्लबको लागि पनि केही सपोर्ट गर्छु भन्ने एउटा आशा लिएको छु। यहाँ आएर मैले अब आफ्नो लिफ्ट नेचर क्लब अझै अगाडि बढाउने र कसरी यो हाम्रो इन्भाइरोमेन्ट सराउन्डिङ छ त्यसलाई कसरी राम्रो बनाउने। मैले यहाँ देखेँ कि यहाँ बागमती पुल तिनीहरूमा अति नै यहाँ दुःख लाग्दो यहाँ घटना भइरहेको छ। पहिला जति सफा पानी थियो र अहिले त्यति नै त्यसको भन्दा पनि बढी नै यहाँ अहिले नै प्रदूषण भएको छ र यस्तो देखेर मलाई अति नै चिन्तादायक लागेको छ र यस्तै कुराहरूलाई राम्रो बनाउन म यो कार्यक्रममा आएको हुँ र यही कार्यक्रमले मलाई सिकायो कि कसरी राम्रो बनाउने र कसरी अझै राम्रो बनाउने यो इन्भाइरोमेन्टलाई र यी कुराहरू म आफ्नो लिफ्ट नेचर क्लबमा पनि राख्न चाहन्छु।
तर यहाँको टिचर्स, स्टुडेन्ट्स, अरू फ्रेन्डहरूलाई देखेर आफ्नो स्कुलको सराउन्डिङ, आफ्नो स्कुलमा भएको फ्रेन्ड जस्तै लाग्यो। सबैलाई मैले आफ्नो फ्रेन्ड मानेको छु। यहाँ हामीले इन्भाइरोमेन्टलाई कसरी कन्जर्भ गर्न सक्छौँ, ग्रुप वर्कले हामीलाई एउटा राम्रो रिजल्ट दिन सक्छ। आफूले अरूसँग मिलेर गर्नुपर्छ। अरू अनएजुकेटेड हुन सक्छन् त उनीहरूले बिलिभ गर्न सक्दैनन् एन्ड अनएजुकेटेडले पनि बिलिभ नगर्ला, तर हामीले उनीहरूलाई एउटा राम्रो प्रुफ दिएर उनीहरूलाई आफूसँग राख्न सक्छौँ, सपोर्ट लिन सक्छौँ उनीहरूको। हामीले आफ्नो स्कुल एरिया, आफ्नो होम एरिया सबैलाई राम्रो बनाउन सक्छौँ। यहाँको एजुकेसन, यहाँ मैले प्राप्त गरेको एजुकेसनमा आफ्नो क्लबमा युज गर्नेछु। पहिला कन्फरेन्स हलमा छिर्नुभन्दा अगाडि चाहिँ ब्रेकफास्ट भयो। त्यहाँपछि हामीले यहाँ सबै चेयरपर्सनहरूको कुरा सुन्यो। त्यो कुरा मैले नोट टिपेको छु, त्यो युज गर्नलाई म धेरै अपेक्षा गर्नेछु।
दर्शकवृन्द, राष्ट्रिय रूपमा बाल क्लबहरूको लागि यो तेस्रो सम्मेलन हो। यहाँ निश्चय पनि धेरैभन्दा धेरै बालबालिकाहरू सहभागी भएका छन् र आफ्नो विद्यालय र वरिपरि बाल क्लब अन्तर्गत गरेका विभिन्न कुराहरूलाई अगाडि ल्याएका छन्। यसै सेरोफेरोमा हामीले यसै सम्मेलनमा आएका विभिन्न व्यक्तित्वहरू र शिक्षकहरूलाई यस सम्मेलनको महत्त्व र बालबालिकाहरूले प्रकृति क्लब र बाल क्लब।
आजको यो जुन प्रोग्रामहरू गर्यो, जुन बच्चाहरूलाई एउटा चाहिँ नि यो नेचरको सम्बन्धी जुन कुराहरू गर्नुभएको छ यहाँ, मलाई त धेरै राम्रो लाग्यो कि प्रत्येक बच्चाहरूलाई हामीले सकेसम्म बढीभन्दा बढी बच्चाहरूलाई यस्तो किसिमको एउटा प्रोग्रामहरूले उनीहरूले आफ्नो स्कुलमा गएर त्यसलाई अझ चाहिँ नि भनौँ न एउटा इम्प्लिमेन्टेसन गर्यो भने हामीले छिटोभन्दा छिटो चाहिँ यसको उद्देश्य प्राप्त गर्न सकिन्छ जस्तो मलाई लाग्छ। जसले गर्दाखेरि बच्चाहरूले पनि आफ्नो प्रतिभा पनि अब देखाउन सकिन्छ। विभिन्न क्लबहरू चाहिँ नि गठन गरेर बच्चाहरूको नेचर क्लबहरू लगायत अरू अरू क्लब पनि बनाएको छ, जसले गर्दाखेरि कुनै पनि कामहरू गर्दाखेरि हामीलाई अलि सजिलो नै लागेको छ। जस्तै अब चाहिँ हामीले भनौँ न हाम्रो चाहिँ नि वरिपरिको क्षेत्रमा पनि हामी के गर्छौँ, कहिले वृक्षारोपण गरिन्छ, भनौँ आफ्नो स्कुल हाताभित्र पनि एउटा यस्तै चाहिँ नि प्रोग्रामहरू हामी सञ्चालन गरेर अरूलाई पनि त्यसमा जसो एउटा नमुनाको रूपमा हामीले चाहिँ देखाउने प्रयास गरिरहेका छौँ। अब यसबाट त मलाई त कस्तो लाग्यो भन्दाखेरि बच्चाहरूमा एउटा टिमवर्कको पनि अब यो बिल्डअप भयो उनीहरूमा होइन, कसरी टिममा कसरी काम गर्ने। अब हिजो पनि यिनीहरूले काम गर्दै थिए र आज हामीहरूले यिनीहरूलाई एउटा ठाउँमा राखेर हामी समाजमा पनि हामीले के गर्नुपर्छ, आफू नमुना भएर देखाउनुपर्छ भन्ने किसिमबाट हामीले ती बच्चालाई चाहिँ नि भनौँ न यो वातावरण सम्बन्धी हामीले सिकाउँदैछौँ। अहिले पनि जस मैले यहाँ चाहिँ बच्चालाई के भनेको छु भन्दाखेरि अब हिजोको जेनेरेसनले भनौँ न यो एउटा इन्भाइरोमेन्टलाई बिगारेको छ, वास्तवमा भन्नुपर्दाखेरि दुःख लाग्छ। हाम्रो जेनेरेसनमा चाहिँ कुनै यो वातावरणको धेरै कुराहरू बिग्रेको छ भने अब तिमीहरूले यो वातावरणलाई कमसेकम कसरी संरक्षण गरेर अगाडि बढाउन सकिन्छ भन्ने कुरामा।
दोस्रोमा चाहिँ अलिकति म्यानेजमेन्टको कुरामा दोस्रोमा चाहिँ त्यो एकाको अवधारणा अनुसारको जुन एक्सपर्टबाट चाहिँ युवामा भन्ने कुरा थियो, युवाबाट चाहिँ भाइ बहिनीहरूमा, भाइ बहिनीबाट चाहिँ समुदायमा जाने कुरा थियो। दोस्रोमा चाहिँ युवाहरूले यसलाई म्यानेज गरेको र तेस्रोमा चाहिँ अब विद्यार्थी भाइ बहिनीहरूले भोलिन्टियरहरूले चाहिँ म्यानेज गरेको हुनाले राम्रो छ। म्यानेजमेन्टको कुराहरू, सहभागिताको कुरा पनि सबै ठाउँबाट देशका चाहिँ विभिन्न जिल्लाबाट, स्कुलहरूबाट हैन, विभिन्न सङ्घ संस्थाबाट चाहिँ सहभागिता छ, राम्रो छ। बालबालिकाको व्यक्तित्व विकास गर्नेछ, किनभने उनीहरूले धेरै कुराहरू सेयरिङ गर्नेछन् यहाँ, एकअर्काको बाल क्लबका कुराहरूदेखि लिएर कार्यक्रम सञ्चालनका कुराहरू भए, सहभागिताको कुरा हो, समूहगत क्रियाकलापका कुराहरू भए हैन, कसरी बोल्ने, सहभागिता कसरी जनाउने र आफूलाई कसरी चाहिँ एकदम राम्रो बनाउने भन्ने कुरामा चाहिँ उनीहरू अगाडि सर्छन् जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, यस सम्मेलनमा उपस्थित बालबालिकाहरूको उत्साह र उनीहरूले गरिरहेका विभिन्न कार्यक्रमहरू त यहाँले हेरिहाल्नुभयो। कार्यक्रममा अबको पालो भएको छ बालबालिकाहरूकै विभिन्न क्रियाकलापहरू र घटनाहरू समेटेर तयार गरिएको हाम्रो नियमित स्तम्भ बाल समाचारको।
नमस्कार, बाल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निमा तामाङ। नुवाकोट जिल्लाको थामीगाउँ स्थित महालक्ष्मी प्राथमिक विद्यालयको नयाँ भवन बनेपछि अभिभावक र विद्यार्थीहरू दङ्ग परेका छन्। एसिया फ्रेन्डसिप नेटवर्कका अध्यक्ष एसिमारो एसिरोले बुधबार विद्यालयको नयाँ भवन उद्घाटन गरेका हुन् भने एसिया फ्रेन्डसिप नेटवर्ककै आर्थिक सहयोगमा विद्यालयलाई 6 कोठे पक्की भवनहरू निर्माण गरिएको हो। उक्त महालक्ष्मी प्राथमिक विद्यालयका प्रधानाध्यापक भीमप्रसाद लामिछानेका अनुसार भौतिक पूर्वाधारका अभावमा विद्यार्थीहरूको पढाइ नियमित हुन सकिरहेको थिएन। विगतको 10 वर्ष लामो द्वन्द्व सकिए पनि अझै पनि विभिन्न ठाउँमा द्वन्द्व पीडितहरूको गुजारा चलाउन र छोराछोरीलाई पढाउन कठिन भइरहेको छ। परिवारको मुख्य सदस्य नै द्वन्द्वको समयमा बेपत्ता भएपछि परिवारमा आर्थिक, सामाजिक र मानसिक समस्याहरू देखिएको छ। राज्यले हिंसा पीडित सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्नुपर्ने, द्वन्द्वको समयमा बेपत्ता भएकाहरूको छोराछोरीलाई निशुल्क पढाउनु पर्ने र दोषीलाई कानुनी कठघरामा ल्याउनु पर्ने कुरामा विभिन्न अधिकारकर्मीहरूले जोड दिए पनि अझै पनि लागू नभएको पीडितहरू बताउँछन्। विशेष गरी द्वन्द्वको समयमा बढी बालबालिका र महिलाहरू परेका छन्। शिक्षामा बालबालिकाको पहुँच पुर्याउन सरकारले छोराछोरीलाई आधारभूत शिक्षा उपलब्ध नगराउने बाबुआमालाई सरकारी नोकरी र अन्य सेवा उपभोग गर्नबाट वञ्चित गर्ने गरी सरकारी कानुन ल्याउने व्यवस्था गरेको छ। शिक्षा मन्त्रालयले तयार गरेको मस्यौदा अनुसार छोराछोरी नपढाउने, बिचैमा कक्षा छोडाउनेहरू सार्वजनिक पदमा समेत लड्न, मनोनित हुन वा नियुक्त हुन अयोग्य ठहरिने, सामाजिक सुरक्षा भत्ता समेत नदिने जानकारी गराएको छ। हाल सार्वजनिक पदमा रहेकाले सम्पत्ति विवरण बुझाए जस्तै ऐन लागू भएपछि आफ्नो छोराछोरीको पढाइबारे समेत जानकारी गराउनु पर्नेछ। गाविस र नगरपालिकाले आफ्नो क्षेत्रका बालबालिका पढ्न गए नगएको नियमित अनुगमन गर्नुपर्नेछ। हस् त पुनः अर्को साता यस्तै विभिन्न बाल समाचार लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
हस् त, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल फाँट, हाम्रो पोस्ट बक्स ठेगाना 23-365, काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ bikalpanepal@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस् दर्शकवृन्द, आगामी साता बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।